नमस्ते। आज हामी एउटा यस्तो रहस्यमय कथा खोतल्न जाँदैछौँ जसले साँच्चै नै सोच्न बाध्य बनाउँछ। कथाको नाम हो हराएको नर्सको डायरी। हेर्नुहोस्, यो कथा एउटा सामान्य सानो डायरीबाट सुरु हुन्छ, तर यसले एउटा यस्तो ठूलो र डरलाग्दो षड्यन्त्रको पर्दाफाश गर्छ जसको हामीले कल्पना पनि गर्न सक्दैनौँ। सोच्नुहोस् त, एउटा डायरी भेटिन्छ र त्यसको पहिलो पाना पल्टाउने बित्तिकै यस्तो लेखिएको पाइन्छ, यदि यो डायरी कसैले पढ्दैछ भने म सायद बाँचिरहेकी छैन। यो एक लाइनले नै शरीरमा काँडा उमार्छ, होइन त? यसले कथाको गम्भीरता र लुकेको खतरालाई प्रष्ट पार्छ। तर आखिर यो वाक्य लेख्ने मान्छे को होला अनि किन यस्तो लेख्नु पर्यो? ल, अब कथाको सुरुमा जाउँ। पहिलो खण्ड हो पत्रकारको खोज, र यो सबै सुरु हुन्छ एउटा एकदमै रहस्यमय सन्देशबाट। यो कथाका मुख्य पात्र भनौँ न एकजना पत्रकार हुन्। एक दिन राति उनको मोबाइलमा एउटा अज्ञात नम्बरबाट एउटा मेसेज आउँछ। त्यही एउटा मेसेजले उनलाई एउटा यस्तो रहस्यको भुमरीमा तान्छ जहाँबाट बाहिर निस्किनु लगभग असम्भव जस्तै थियो। अब त्यो सन्देश पढेपछि अरुणले त्यसलाई पछ्याउने निर्णय गरे। उनी सन्देशमा भनिएकै ठाउँ त्यो बन्द पुस्तक पसलमा पुगे। त्यहाँ पुग्दा उनले ढोकाको मुनि एउटा सानो कालो छालाको डायरी भेटाए। अनि जब उनले त्यो डायरीको कभरमा हेरे, त्यहाँ एउटा नाम लेखिएको थियो, सुनिता केसी। यहाँबाट कथाले अर्को मोड लिन्छ। हाम्रो दोस्रो खण्ड हो सुनिताको रहस्य। किनभने सुनिता केसी केवल एक हराएको व्यक्ति मात्र थिएनन्। बाहिर दुनियाँको लागि सुनिता केसीको कथा एकदमै सामान्य थियो। उनी एक नर्स थिइन् जो 3 महिना अगाडिदेखि हराइरहेकी थिइन्, केस क्लोज जस्तै। तर उनको त्यो डायरीले एउटा बिल्कुलै फरक, एकदमै डरलाग्दो कथा भनिरहेको थियो। त्यो डायरी अनुसार उनी सामान्य हराएको व्यक्ति होइन, एउटा अपराधको यस्तो साक्षी थिइन् जसलाई सायद सधैँको लागि चुप गराइएको थियो। त्यो डायरीमा के थियो त? सुन्नुहोस्। सुनिताले आफू काम गर्ने निजी क्लिनिकमा चलिरहेको एउटा अवैध अङ्ग तस्करीको गिरोहको बारेमा थाहा पाएकी थिइन्। उनले हिम्मत गरेर त्यसको विरुद्धमा सबै प्रमाणहरू त्यही डायरीमा रेकर्ड गरेकी रहेछन्। उनले निर्णय गरिन् कि अब यी सबै कुरा प्रहरीलाई बताउनुपर्छ। तर सबैभन्दा डरलाग्दो कुरा के भयो भने जुन रात उनले यो निर्णय गरिन्, ठ्याक्कै त्यही रात उनी बेपत्ता भइन्। अब कथाको तेस्रो खण्डमा प्रवेश गरौँ, हराउँदै गएको प्रमाण। यहाँ सत्यलाई आँखा अगाडिबाटै गायब पारिन्छ। यहाँ घटनाक्रम यति छिटो अघि बढ्छ कि पत्याउनै गाह्रो हुन्छ। हेर्नुहोस् है, बिहान अरुणले डायरी भेट्टायो। त्यसको केही बेरमै उनले प्रहरीलाई खबर गरे। तर जब उनी र प्रहरी मिलेर त्यो पुस्तक पसलमा फर्किए, त्यो डायरी त्यहाँ थिएन, गायब। केही मिनेटको अन्तरालमा त्यो सबैभन्दा ठूलो प्रमाण हावामा विलीन भयो। अनि त्यो प्रमाण गायब कसले गर्यो त? त्यो पनि एउटा रहस्य। नजिकैको सीसीटीभी फुटेज हेर्दा त्यहाँ एउटा मात्र कुरा देखियो, सेतो मास्क लगाएको एक व्यक्ति। को हो, के हो, केही थाहा छैन। एउटा अनुहारविहीन दुश्मन जसको कब्जामा अब त्यो डायरी र त्यसभित्रका सबै रहस्यहरू पुगिसकेको थियो। र यसले हामीलाई कथाको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डमा ल्याइपुर्याउँछ, अनुत्तरित प्रश्नहरू। किनभने अब रहस्य झनै गहिरिएको छ। अब प्रश्नहरू मात्रै बाँकी छन्। सबैभन्दा पहिलो र सबैभन्दा ठूलो प्रश्न, आखिर सुनितालाई के भयो? के उनी साँच्चै मारिइन् किनभने उनले सत्य बोल्ने हिम्मत गरिन्, वा उनी अझै कतै जीवित छिन्? त्यस्तै अर्को प्रश्न, त्यो डायरी अहिले कसको हातमा छ? त्यो मास्क लगाउने मान्छे को हो? त्यो अज्ञात शक्ति को हो जसले यो सबै नियन्त्रण गरिरहेको छ? र सबैभन्दा महत्त्वपूर्ण कुरा, त्यो डायरीमा भएको जानकारीले अब अझै कति निर्दोष मानिसहरूको ज्यान खतरामा पार्न सक्छ? अनि अन्त्यमा एउटा यस्तो प्रश्न जसले यो कथालाई झनै डरलाग्दो मोड दिन्छ। अब जब प्रमाण गायब भइसक्यो, यो सम्पूर्ण रहस्यको एक मात्र जीवित साक्षी को बाँकी रह्यो त? पत्रकार अरुण। अब के उनी अर्को निशाना बन्छन्? के सुनिताको जस्तै नियतिले उनलाई पनि पछ्याइरहेको छ? यो यस्तो कथा हो जसको अन्त्य सायद अझै लेखिन बाँकी छ।